अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 9 गते सोमबारको दिन सन् 2019 नोभेम्बर महिनाको 25 तारिक पर्दैछ। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 कछलागा परेको छ भने मार्ग कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। उपरान्त औंसी तिथि रहन्छ। रातिको 10:30 बजेदेखि औंसी तिथि सुरु हुन्छ भने नक्षत्रमा स्वाती नक्षत्र परेको छ। योगमा शोभना योग परेको छ। करणमा भद्राकरण बिहान 11:23 देखि सुरु हुन्छ। काठमाडौँमा सूर्योदय बिहान 6:33 सूर्यास्त साँझ 5:07 हुनेछ भने विशेष पर्व बाला चतुर्दशी, बालाचह्रेपूजा, शिवालय परिसरमा शतबीज छर्ने दिन यो विशेष पर्व परेको छ। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ पनि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानीका स्रोत समेत बढ्नेछन्। वाहन चौपाय आदिको कामबाट फाइदा हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँबाट धनको नाश हुने दिन छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पितृ धनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ।
धनु राशि,
धनु राशिका लागि भने आफूले सोचे भन्दा बढी नै लाभ हुन सक्छ। निर्माण तथा व्यावसायिक व्यवहारिक क्षेत्रमा मन लाग्नेछ।
मकर राशि,
मकर राशिका लागि भने खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने अवस्थाको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिने समय छ। समयको भने बचत गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समय र सँगसँगै आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् यो कुरा अब हामी प्रस्तुत गर्छौं। सुरुमा मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 9 गते सोमबारको दिनमा जन्मिने बच्चाको तिथि पर्दैछ मंसिर कृष्ण चतुर्दशी तिथि र जन्मोत्सव मनाउँदा यही मंसिर कृष्ण चतुर्दशी तिथिमै मनाउनुपर्छ र सँगसँगै नामका आधारमा यस्तो विभिन्न अक्षरहरू आउँछन् अनि संसारमा जहाँ जन्मे पनि यस किसिमको चिना बन्छ र यसमा प्रष्ट रूपमा दशा अन्तर्दशा छुट्याइएका हुन्छन् भने यी विभिन्न कोठाहरूले विभिन्न गुण दोष बताइरहेका हुन्छन्। के कुरा कुन कोठाबाट हेर्ने भन्ने हुन्छ भने फलित पक्षलाई विचार गर्ने हो भने नक्षत्रका आधारमा स्वाती नक्षत्रमा जन्मिएको व्यक्ति रु रे रो ता स्वाती नक्षत्रमा जन्मन्छन्। आज जहाँ जन्मे पनि भने स्वाती नक्षत्रमा जन्मिने व्यक्तिको फल शास्त्रले कसरी बताउँछ भने विदग्धो धार्मिकश्चैव कृपण प्रियवल्लभ सुशीलो देवभक्तश्च स्वातो जातो भवेन्नरः यसरी बताउँछ। स्वाती नक्षत्रमा उत्पन्न जातक अत्यन्त चतुर हुन्छ, धार्मिक तर कन्जुस एवं स्त्रीको प्यारो हुन्छ।
शीलवान एवं देवताको भक्त हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। यस्तै अन्य पनि फल रहेको छ आज जन्मिने बच्चा र आजसँग मिल्ने तपाईको तिथि, बार, योग, नक्षत्र, करण यी कुराहरू रहेका छन् भने तपाईले पनि परीक्षण गर्न सक्नुहुन्छ। यहाँबाट हरेक कुराको फल, गुण, दोष छुट्याउन सक्नुहुन्छ। हामीले यो सबै देखिने गरी, प्रष्ट रूपमा देखिने गरी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र गुणको जागृति र दोषको व्यवस्थापनका लागि यो ढङ्गमा तपाईले हरेक वर्षको जन्मोत्सवमा पूजा गर्नुभयो भने गुण जागृति र दोष व्यवस्थापन हुन्छ र जीवनमा प्रगति उन्नति गर्न सकिन्छ भन्ने कुरा रहन्छ। यो रह्यो आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आजको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:35 देखि 7:35 सम्म रहन्छ। यो चन्द्र होराको समय हो। अमृत बेलाको समय पनि यही बेलामा पर्छ भने अर्को राम्रो समय दिउँसो 1:35 देखि दिउँसो 2:35 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 7:54 देखि 9:12 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा जाँदा खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशा केही बेर हिँडेर अनि मात्रै तपाईँको गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, नयाँ लुगा लगाउने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम, गीत सङ्गीतको काम, खेल कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो फाप्दछन्। यो सामान्यतया सबैका लागि जुरेको साइत हो। व्यक्तिगत रूपमा जुराउनका लागि तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान अनि सँगसँगै व्यापार व्यवसाय गर्ने प्रकृति स्थानका आधारमा विशेष साइत जुराउन सक्नुहुन्छ। विशेष साइत जुराउन वा चिना कुण्डली हेराउन वा वास्तुसँग सम्बन्धित कुराकानी बुझ्नका लागि हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा 98 41 40 50 73 यो नम्बर रहेको छ। हामी हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित हाम्रो बा आमा घर भनेर हामीले सञ्चालन गरेका छौँ। यो वृद्धाश्रम हो। बुवा आमालाई सडकबाट सिधै लिएर आएर अनि सेवा शुश्रूषा गर्ने हामीले गर्ने गरेका छौँ। यहाँ ल्याएर राख्छौँ र खान, लाउन, बस्न, सरसफाई गर्न अनि सँगसँगै औषध उपचार गर्न हामीले निशुल्क रूपमा उपलब्ध गराउँदैछौँ। तपाईँ पनि यस पुनित कार्यमा सहयोग गर्न सक्नुहुन्छ र हामीलाई यहीँनेरि भेट्न आउन चाहनुहुन्छ भने पनि भेट्न आउन सक्नुहुन्छ। हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा आएर भेट्न सक्नुहुन्छ र यहाँ भेटेर हामीलाई जति पनि सङ्कलित रकम हुन्छ नि, ज्योतिष हेरेर दिनुभएको सङ्कलित रकम, यी सबै रकम हामी यही किर्तिपुरकै बा आमा घरमा नै दान छोडेर वा डोनेसन गरेर अनि फर्कनेछौँ। यो कुरा रहेको छ भने हामी हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा र 13 गते पोखरामा भेट्नेछौँ। हामीसँग भेट्नका लागि नाम टिपाउन सक्नुहुन्छ आफ्नो आफ्नो स्थानमा। र सँगसँगै हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा भेट्न सक्नुहुन्छ। र सँगसँगै तपाई आफन्त, इष्टमित्र, नातागोता हाम्रो उपस्थिति महसुस गर्नुहुन्छ भने हामीलाई टेलिफोन गरेर नाम टिपाउनुहोला। तपाई कुन ठाउँमा, कुन जिल्लामा हुनुहुन्छ हामी सरसल्लाह गरेर आउन सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा अन्य भिडियोहरूमा हामीले चिना हेर्ने पद्धति कसरी हेर्छौँ, कसरी उपचार पद्धति बताउँछौँ, कुन तरिका छ हाम्रो यो विधि अन्य भिडियोहरूमा तपाईले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ र लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, हामीलाई मन पराउनुभयो, ओहो हामीले ठिकै कुरा पस्किँदै रहेछौँ भन्ने लाग्छ, होइन मन परेन डिसलाइक गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईले हाम्रा कुराहरूमा केही प्रश्नहरू रहे भने कमेन्ट लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।